ल ठिक छ, आज हामी इनपुट एन्ड आउटपुटको बारेमा हेर्ने। सबैभन्दा सुरुमा चाहिँ आउटपुटको बारेमा हेर्छौँ।
हामीले डे थ्रीमा लर्न गरेको सर यो आउटपुट र
ओके, इनपुटको बारेमा पनि
आउटपुट र इनपुट।
इनपुटले चाहिँ इनपुट लिनलाई चाहिँ कुन चाहिँ के युज हुन्छ ल भन।
इनपुटको लागि
यस,
इनपुटको लागि
खै त भन्न सकेको पढेको भएदेखि यहाँ पढेको रहेछ त।
यस्तो नेम इक्वल्स टु के अरे
ल ल ल, आज अलि एडभान्स पढ्ने। ल, आउटपुट दिनको लागि चाहिँ, आउटपुट देखाउनको लागि चाहिँ हामीसँग प्रिन्ट भन्ने फङ्सन छ।
ओके
यसलाई हामी फङ्सन भनेर भन्छौँ है त। के भन्छौँ?
फङ्सन।
फङ्सन भन्छौँ। अनि डबल कोटभित्र किन लेखिएको? यो भनेको अल्फा न्युमेरिक भ्यालु हो। के हो रे?
Alpha.
Alpha numeric output. Alpha numeric भनेको अल्फाबेटहरू छ नि यहाँ होइन?
Yes.
हो, अल्फाबेटहरूलाई चाहिँ क्यारेक्टरहरूलाई चाहिँ डबल कोटभित्र देखिन्छ है।
Okay.
Okay, अनि हाम्रो चाहिँ यदि हाम्रो नम्बरहरू छ भने चाहिँ हामी के भित्र लेख्छौँ?
Okay.
सिम्पल डबल कोटभित्र लेख्दैनौँ, स्मल ब्राकेटभित्र लेख्छौँ, because they can be mathematically calculated. Plus 2 गऱ्यो भने के हुन्छ आउटपुट? 1 2 3 प्लस 2 कति आउँछ? 125 आउँछ होइन?
Yes.
So यस्तोले भन्छ हामी नम्बर्सहरू भन्छ। के भन्छ?
Numbers.
Numbers. यस्तोलाई के भन्छ? स्ट्रिङ भन्छौँ। के भन्छौँ?
String.
String. अनि पछाडिपट्टि पोइन्ट आएकोलाई हामी डेसिमल पढाएको छ स्कुलमा डेसिमलको बारेमा।
Yes, sir.
Okay, यस्तो नम्बर जसको पछाडि पोइन्ट हुन्छ त्यस्तोलाई हामी डेसिमल नम्बर भन्छौँ, अथवा हामीले चाहिँ प्रोग्रामिङमा फ्लोटिङ नम्बर भन्छौँ। के भन्छौँ?
Programming a floating number.
Float. Float भनेको पोइन्ट भएको हो। के भएको?
Point भएको।
न्युमेरिक भनेको,
Numeric.
Numeric भनेको पोइन्ट नभएको, सिम्पल नम्बर। ओके,
Okay.
अब मलाई एज भनेर इनपुट लिनु पऱ्यो भने मैले के गर्छु, इनपुट इन्टर your as भनेर भन्छु र मैले चाहिँ प्रिन्ट हान्छु होइन त यसरी, हो कि होइन?
Yes.
अब यो भने 25 भनेको न्युमेरिक हो कि स्ट्रिङ हो त?
Yes. 20 भनेको 20 मात्रै सर?
25
25 numeric.
Numeric. तर यो इनपुटले के गर्छ? बाई डिफल्ट स्ट्रिङ इनपुट लेखिदिन्छ। के लेखिदिन्छ?
String input.
जस्तो मैले यहाँनिर प्लस 2 गर्न खोजेँ भने यसले आउटपुट दिँदैन, इरर दिनुपर्छ। 25मा प्लस 2 गर्दाखेरि त 27 आउनु पर्थ्यो होइन? अब यहाँनिर के भन्ने थाहा छ? Output the input receive, you can concatenate string not integer. यो एज भन्ने भेरिएबलमा भ्यालु के छ त? स्ट्रिङ छ। के छ?
String.
By default इनपुटले केमा इनपुट लिँदो रहेछ? स्ट्रिङमा इनपुट लिन्छ। केमा लिन्छ?
स्ट्रिङमा।
स्ट्रिङमा इनपुट लिन्छ। अब हामीले यसलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने म यसलाई यतिलाई कट गर्छु। हामीसँग आइएनटी इन्ट भन्ने छ, इन्टलाई यसरी खोलेर अनि यो बिचमा चाहिँ हामीले यदि यसरी पास गरिदियौँ भने के हुन्छ? युजरले जे कुरा इनपुट लिन्छ नि त्यो कुरा केमा कन्भर्ट भयो? इन्टिजर भ्यालुमा कन्भर्ट भयो। केमा कन्भर्ट भयो?
इन्टिजर भ्याल्युमा।
ल अब हेरौँ है त, अब क्यालकुलेसन हुन्छ। 25 हाल्यो भने अझै पनि आएन, कमा गर्नुपर्छ। ल आयो 25 मैले हालेँ, त्यसमा कति जोडियो?
2 प्लस।
2 प्लस भयो।
सो हामीले कुनै पनि इनपुट चाहिँ यदि हामीलाई नम्बरको फर्ममा चाहिएको छ, इन्टिजरको फर्ममा चाहिएको छ भने हामीले के लगाउनु पर्ने हुन्छ? इन्ट लगाउनु पर्ने हुन्छ। के लगाउनु पर्ने हुन्छ?
इन्ट लगाउनु पर्ने हुन्छ।
तर यदि मैले इन्टर your एजमा विशाल भनेर हाने भने त यो इन्टिजरमा त कन्भर्ट हुन्छ त हुँदैन नि त, हुन्छ?
यस, हुन्न।
तर 1 2 3 नम्बरहरू चाहिँ केमा कन्भर्ट हुन्छ? यसले बाई डिफल्ट स्ट्रिङमा इनपुट लिए पनि नम्बरहरू चाहिँ इन्टिजरमा कन्भर्ट हुन सक्छ। तर यदि मैले त्यहाँनिर विशाल भनेर स्ट्रिङ पास गरेँ भने विशाललाई हामीले नम्बरमा कसरी कन्भर्ट गर्न मिल्छ? मिल्छ?
नो, मिल्दैन।
मिल्दैन। ओके, ल अब म यहाँनिर तिमीलाई अर्को कुरा देखाउँछु। प्रिन्ट 1 1 प्लस 1 1, यसको आउटपुट कति आउँछ होला?
1 1 22।
ल एकचोटि आउटपुट हेरौँ है। 1 1 चाँडो 1 आयो त। डबल कोट हुँदा भित्र भएको कुरालाई के भन्छ? स्ट्रिङ भन्छ। के भन्छ?
स्ट्रिङ। ए त्यसो भए हामीहरूले के अरे त्यो 1 1 र के अरे पुरै के अरे 1 1 र के त्यसको साइडमा अझै 1 1।
अनि यस 1 1 अनि 1 1 स्ट्रिङ कन्क्याटिनेसन भन्छ। यदि स्ट्रिङको बिचमा प्लस आयो भने त्यसलाई के भन्छ? के भन्छ त्यसलाई?
Numeric.
यसलाई भन्छ स्ट्रिङ कन्क्याटिनेसन। कन्क्याटिनेसन भनेको सँगै जोड्नु, सँगै राख्नु, गाँस्नु भने जस्तो। के भन्छ अरे?
String concatenation.
अब चाहिँ मैले यहाँनिर 1 1 प्लस 1 1 गरेँ भने के आउनुपर्छ output? What do think?
22।
अब चाहिँ 22 आउनुपर्छ। किन भन्दाखेरि यो त न्युमेरिक भ्यालु हो, यो चाहिँ जोडिन्छ। यो चाहिँ के हो? स्ट्रिङ भ्यालु हो। यो चाहिँ के हुन्छ? कन्क्याटिनेट हुन्छ। कन्क्याटिनेट हुनु भनेको गाँसिनु हो, सँगै। के हुनु हो अरे?
ग्यास हुने हो।
के गर्नु हो? गाँसिनु भनेको सँगै हुनु हो। के हुनु हो?
ग्यास हुनुभयो।
तिमीलाई एरिया अफ रेक्ट्याङ्गलको फर्मुला आउँछ?
Yes sir.
What is the formula to calculate area?
Centimeter.
No no no, length into breadth होइन
Yes.
हो?
Yes.
अब यहाँ हेर, मैले लेन्थ भन्ने, अब मैले यहाँनिर फ्लोट किन गरेको थाहा छ? अघि यहाँ इन्टिजर गर्दाखेरि यसले इन्टिजरमा कन्भर्ट गरेर आएको थियो। फ्लोटले चाहिँ के गर्छ? फ्लोटमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ?
फ्लोटमा।
ब्रेथ इक्वल्स टु यो भयो। अनि एरिया भन्नेमा मैले के गर्छु? लेन्थ इन्टु ब्रेथ गरेर the area of rectangle is यो गर्छु। अब यसले के गर्यो आउटपुट हेर मैले, ल हेर, लेन्थ अफ रेक्ट्याङ्गल 4 भयो, 5 भयो, 5 4 चाहिँ कति? 20।
5 4 20.
युजरले लेन्थमा हालेको भ्यालु कुन चाहिँ भेरिएबलमा गएर बस्यो?
Length.
अनि ब्रेथमा हालेको भ्यालु कुन चाहिँ भेरिएबलमा गएर बस्यो?
Breadth.
भनेपछि लेन्थको भ्यालु कति भयो? 4 भयो।
And
ब्रेथको भ्यालु 5 भयो। अनि लेन्थ इन्टु ब्रेथ भनेको 20 भयो हो। त्यो कहाँ गएर बस्यो?
yes. Area.
अनि एरियालाई मैले प्रिन्ट गराउँदाखेरि स्ट्रिङको कुरालाई डबल कोटभित्र लेख्ने अनि कमा दिएर भेरिएबल चाहिँ जस्ताको जस्तै लेख्नुपर्छ है त। यदि भेरिएबलको भ्यालु डिस्प्ले गराउने हो भने। यदि मैले यसलाई डबल कोटभित्र लेखिदिएँ भने के हुन्छ? एरिया नै आउँछ त्यहाँनिर। कति आउँछ?
Area हुन्छन्।
यदि मलाई भ्यालु डिस्प्ले गराउनु पर्ने छ भने के गर्नुपर्ने हुन्छ? भेरिएबलको भ्यालु डिस्प्ले गराउनलाई के गर्नुपर्ने हुन्छ त? डबल कोट लगाउनु पर्ने हुँदैन। बुझ्यो?
यस.
तिमीले अरू म्याथमा के के फर्मुलाहरू पढेको छ ल भन मलाई।
मैले के अरे मेरो नर्मल स्कुलमा गर्दैन, म अनलाइन क्लासमा गर्छु सर।
ल अनलाइन क्लासमा के के पढेको छ ल भन।
फ्र्याक्सन्स।
होइन त्यस्तो होइन, नर्मल फर्मुला लगाउने।
फर्मुला।
एरिया अफ स्क्वायर थाहा छ? के हो?
त्यो त थाहा छैन।
अरू के के पढाएको छ म्याथमा? ल भन। ल यता हेर, दुईटा नम्बरलाई इनपुट लिएर जोड्ने काम गरौँ है त, सम गर्ने हुन्छ।
Okay sir.
अब number 1, num 1 is equals to int input of first number, num 2 equals to input of second number, sum equals to num 1 plus num 2 and the print of sum num 1 and num 2 is sum। अब के हुन्छ, यो डबल कोट भित्रको जस्ताको जस्तै आउँछ, कमा num 1 को भ्यालु डिस्प्ले हुन्छ, कमा एन्ड जस्ताको जस्तै प्रिन्ट हुन्छ, num 2 को भ्यालु डिस्प्ले हुन्छ, इज जस्ताको जस्तै प्रिन्ट हुन्छ र समको भ्यालु आउटपुट आउँछ। यसलाई भन्छ आउटपुट फर्मेट गरेको भन्छ। के भन्छ? फर्स्ट नम्बर 4 भयो, सेकेन्ड नम्बर 5 भयो, 5 प्लस 4 कति भयो? The sum of 4 and 5 is 9। यदि तिमीलाई यसरी डिस्प्ले गर्नुपर्ने छ भने गर्दा भइहाल्यो, ठिक छ?
Yes.
ल यसरी बुझ्यो।
Yes, sir.
पहिलो नम्बरको इन्टिजर भनेपछि मैले के गरेँ, 4.0 आएन, यहाँ माथिपट्टि किन 0.0 आयो? किन भन्दाखेरि मैले केमा लिएको छु, इनपुट फ्लोटमा लिएको छु। केमा लिएको छु?
Floatमा input float.
जस्तै मैले यहाँनिर के गर्छु त भन्दाखेरि 4.5 इन्टु 7.8 गरेँ भने मेरो आउटपुट कति आयो? 35.1 आयो। 35.1 कसरी पोसिबल भयो त भन्दाखेरि फ्लोटिङ भएर। फ्लोट नम्बरसँग यो पावर हुन्छ कि त्यसले पोइन्ट अगाडिको पोइन्ट पछाडिको नम्बर पनि क्यारी गर्न सक्छ। यदि मैले यहाँनिर इन्टिजर लेखेँ भने के हुन्छ, त्यो पोइन्ट पछाडिको नम्बर चाहिँ क्यारी गर्न सक्दैन, हो कि नै?
Yes.
अब can you take input?
Input?
Yeah
No.
Input लिन सक्छौ कि सक्दैनौ अब?
लिन सक्छौँ।
अनि इनपुट लिएर आएर यो भयो, इनपुट भयो होइन? अनि यसलाई भन्छ प्रोसेस भन्छ, के भन्छ?
प्रोसेस.
अनि यसलाई भन्छ के भन्छ होला यसलाई? आउटपुट। हामीले केही कुरा इनपुट लियौँ, त्यसलाई केही अदल बदल गऱ्यौँ र लास्टमा यसलाई डिस्प्ले गराइदियौँ। तिम्रो लागि एउटा होमवर्क भनेको चाहिँ subtraction. Okay, write a program to subtract two numbers.
Okay.
Okay, दुईवटा Number input लिने, यहाँनिर हेर त सर, र म कोड एकचोटि मात्र देखाइदिन्छु ल, हेर त्यहाँ।
Okay.
num1 मा इन्टिजर लेख्यो, num2 मा इन्टिजर लेख्यो, डिफरेन्स भन्ने भेरिएबलमा num1 र num2 लाई माइनस गरेर राख्यो, अनि के भयो त? टच्चै गरेर यो चाहिँ भयो तिम्रो के भयो?
Homework.
SW। ल आज पढाएको कुरा बुझ। इनपुट लिनको लागि कुन चाहिँ स्टेटमेन्ट युज हुँदो रहेछ?
Input.
अनि यदि हामीले बाई डिफल्ट इनपुटमा लिएको कुरा चाहिँ कुन चाहिँ डेटा टाइपको हुन्छ? स्ट्रिङ हुन्छ कि फ्लोट हुन्छ कि इन्टिजर हुन्छ अरे? स्ट्रिङमा हुन्छ, केमा हुन्छ?
String.
त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? यदि इन्टिजर भ्यालु छ भने इन्ट लेखेर इन्टिजरमा कन्भर्ट गर्नुपर्छ। यदि फ्लोटिङ भ्यालु छ भने केमा कन्भर्ट गर्नुपर्छ? फ्लोट लेखेर, होइन, फ्लोटमा कन्भर्ट गर्नु पर्यो।
Yes.
अनि त्यसपछि गएर त्यो युजरले इनपुट गरेको भ्यालुहरू केमा आएर बस्छ? यो यस्तो भेरिएबलमा आएर बस्छ, लेफ्ट ह्यान्ड साइडतिर भएको हो, धेरै हुनसक्छ।
Yes.
अब यहाँनिर यो भयो एरियाको लागि लेन्थ र लेन्थ भन्ने र ब्रेथ भन्ने भेरिएबल। तर हामीले भेरिएबल लिँदाखेरि के गर्न पाइँदैन? भेरिएबल लिँदाखेरि किवर्डहरू युज गर्न पाइँदैन। किवर्ड भनेको input, float, they are the keyword, print, they are the keyword of Python, they have their own meaning, यिनीहरूको आफ्नै मिनिङ छ, बुझ्यौ?
Yes.
अनि यो होमवर्क भइहाल्यो। समको लागि चाहिँ num1 मा एउटा भेरिएबल लेखेँ, num2 मा अर्को भेरिएबल लेखेँ, दुईटालाई जोडेर सम भन्ने भेरिएबलमा राखेँ अनि त्यसलाई प्रिन्ट गराइदिएँ। केही कन्फ्युजन छ यहाँसम्म?
No, sir.
यदि केही कन्फ्युजन छैन भने म गिटहबमा यो कोडहरू राखिदिन्छु, एकचोटि आफूले ट्राई गर्ने र होमवर्क पनि यदि अहिले भ्याउँछ भने भ्याउने, नत्र भने यो भोलि आउँदाखेरि चाहिँ गरेर आउने।
Okay sir.